सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई दश औँला जोडेर नमस्कार। र आज चाहिँ म एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु र यहाँ धेरै खालको भिडियो रहेको छ र मुख्य भिडियो चाहिँ हाम्रो सभापति रवि लामिछाने दाईलाई एकजना महिलाले यति लामो घिच्रो तानेर चाहिँ अब त्यो गाली गर्नुभएको छ होइन। र म उहाँलाई के भन्न चाहन्छु भने यस्ता थाङ्ना थाङ्नीहरूको भिडियोहरू चाहिँ हेर्नु होला तपाईँहरूले सबैजनाले। र सबैभन्दा पहिला त दश औँला जोडेर हजुरहरू मेरा दिदी बहिनी आमा बुवाहरूलाई सम्पूर्णलाई म माफी माग्न चाहन्छु, किनभने मैले यस्तो भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ थिएन, तर पनि उहाँको बोली वचनहरूले यहाँ धेरै खालको भिडियो रहेको छ र तपाईँहरूले एकैछिन यो भिडियो हेरौँ अनि बाँकी कुरा हजुरहरूसँग राख्ने नै छु र उहाँहरूको कुरा सुनौँ अनि त्यस पछाडि बाँकी कुरा राख्नेछु। एकैछिन यो भिडियो हेर्नुहोस् अनि बाँकी कुरा हजुरहरूसँग राख्ने नै छु।
सबै युवालाई फ्री यस्तो दाँत देखाएको छ छैन? मेरो त्यस्तो दाँत छैन है। फ्री टिकट फेरि भिसामा ल्याउँछु भने हो कि होइन? ए घन्टेका नाइके, ए सहकारी ठग, 100 दिन त भयो त, खै जनतालाई ल्याएको? बरु गणेश नेपाली जस्ता जनताको हत्या भइरहेछ गरी खान नदिएर लाज लाग्दैन? कति ढाँट्ने योभन्दा, कति ढाँट्छौ, कति ढाँट्छौ? यस कारणले ढाँटको खेती थोरै दिन चल्छ साथीहरू।
एउटा घाँस खाने माननीयको कुरा सुन्नु है साथीहरू, यो घाँस खाने हो कि यो?
रगतै बगाउनु भन्यो भने अहिले यहीँ पनि झगडा हामी गर्न सक्छौँ, टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ।
तपाईँलाई म लेखेर दिन्छु अहिले नै भने, हर्क साम्पाङले त्यो देश चलाउनु पायो भने हामी बिना ऋणकै चलाउँछौँ।
चलाउँछस् त हर्केले बिना ऋणमा देश, क्युआरमा पैसा उठाएर दारू खाँदै स्ट्याटस लेखे जस्तो सजिलो छ देश चलाउन? त्यहाँ लाज पनि छैन जे पाए त्यो।
हाम्रो आदरणीय दाजु दिलबहादुर राईज्यू यहाँ यो एउटा चर्चको अगुवाई गरेर हिँडिराख्नु भएको छ। उहाँलाई यो मौका मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रभुका जन एउटा प्रभुको राज्य स्थापित गरौँ, सुख शान्ति र सत्यको बाटोमा हिँडौँ भनेर एउटा पवित्र मनले सेवाकाई गरेर समाजलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भन्ने हेतुले आउनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई जय मसीह भन्न चाहन्छु। म यहाँ अभियानद्वारा समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने अभियान तपाईँहरूले पनि एउटा पवित्र ग्रन्थ बाइबलको माध्यमबाट पवित्र वचनहरूलाई मनमा लिएर त्यसलाई व्यवहारमा चरितार्थ गरेर समाजलाई बदल्नुपर्छ भन्ने तपाईँहरूको पनि एउटा अभियान छ। यो अर्थमा हाम्रो अभियान एउटै हो। म तपाईँहरू बिचकै एउटा मान्छे हुँ, म तपाईँ जस्तै एउटा मन परेको मान्छे हुँ। हाम्रो देश किन पछि पर्यो?
म कामिनी कुमारी चौधरी प्रणाम। सम्पूर्ण सम्मानित मतदाताहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
होइन, मान्छेले अति गर्नु, अत्याचार नगर्नु क्या। क्युआर राखेर पैसा उठाउँदा पनि नभएर देवी देउतालाई चढाएको पैसासम्म बाँकी राखेनन् क्या यो श्रम संस्कृति पार्टीको कार्यकर्ताले। आखिर यो पैसा लगेर यिनीहरूले गर्छन् चाहिँ के हो? क्युआर पनि राखेर मागेका छन्, अब देवी देउतालाई चढाए पैसा न सराम सुरुम पारेछन् है।
घरबाट यसरी युवाहरूले लखेटेका छन्। दर्शकवृन्द, हामी हेर्न सक्छौँ माननीय सांसदलाई यति बेला लखेटेका छन्, हेर्न सक्छौँ हामी। उहाँ यहाँबाट भाग्नुपर्ने अवस्था। आर्यन राईलाई माइती घरबाट यसरी युवाहरूले लखेटेका छन्। दर्शकवृन्द, हामी हेर्न सक्छौँ माननीय सांसदलाई यति बेला राजावादीहरू विशेष गरी दुर्गा प्रसाईका कार्यकर्ताले लखेटेका छन्, हेर्न सक्छौँ हामी। उहाँ यहाँबाट भाग्नुपर्ने अवस्था। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, हान्दै हेर्न सक्नुहुन्छ यति बेला आर्यन राई यहाँबाट लखेटिएका छन्। दर्शकवृन्द लखेटिएका छन्, हेर्न सक्नुहुन्छ। गाई काट्न पाइँदैन, राजतन्त्र जिन्दाबाद भन्दै यति बेला हेर्न सक्नुहुन्छ।
प्रश्न भन्नुहोस् न, आज चाहिँ यहाँ आन्दोलनमा कसले ल्यायो तपाईँलाई?
त्यस्तो कहाँ भन्ने हो त हौ, म त नाइ नभने।
मान्छेले नै करकापले ल्याएको हो?
मतलब?
अरूले कसैले जाउँ भनेर लु हिँड भनेर आएको हो कि?
ए त्यस्तो होइन, अब चाहिँ यो विद्यार्थी सङ्गठनमा अब हल्का कहिले कहिले आउने गर्थेँ म पनि, अनि क्लासमेट पनि छ नि त यसमा। अनि अब यस्तो सडकमा केही काम परेर केही समस्याको समाधानको लागि नै त आएको हुन्छ नि त।
माइतीघर मण्डलामा आउनुभएको छ किन?
सुकुम्बासीकै बारेमा हो।
सुकुम्बासीलाई न्याय दिनु पर्यो।
हजुर।
सुकुम्बासीले खाना पनि पाइरहेको छैनन् भन्ने गुनासो आइरहेछ।
अब सुकुम्बासीलाई त सरकारले व्यवस्थापन गर्ने भनेको छ नि, जग्गा दिने भनेको छ, सुन्नुभएको छ नि, 4 आना जग्गा दिने सुकुम्बासीलाई।
मलाई थाहै भएर हो।
Thank you, thank you, thank you.
अर्को पालि चाहिँ म प्रिपेयर भएर आउँछु।
विदेशका गल्ली गल्लीमा गएर, युरोपमा, अस्ट्रेलियामा, जापानमा गएर गल्ली गल्लीमा गएर स्टिकर टाँस्छौँ र त्यहाँ भएका सब मान्छेलाई फर्काएर लिएर आउँछौँ यहाँ भन्नेहरू। आज तपाईँ विदेश जाने क्रम रोकियो, कति फर्के मान्छे बाहिरबाट? नेपालमा चाहिँ कति रोजगारी सिर्जना गर्यो 100 दिन?
होइन, तपाईँले यो सरकारलाई
बरु भएका रोजगारी पनि गुमाउने स्थिति छ, भएको रोजगारी पनि गुमाइरहेको स्थिति छ।
राजनीति चाहिँ तपाईँहरू गरिरहनु भएको छ।
होइन नि, हिजोको तपाईँको चाहिँ सरकारका चाहिँ सम्माननीय प्रधानमन्त्रीजीहरू कुन कसरी समय व्यतीत गर्थे, अहिले कसरी गरिरहनु भएको छ? बिहान
अहिलेका प्रधानमन्त्री चाहिँ के गरेर समय व्यतीत गर्छन्?
अहिले बिहान 8 बजेदेखि लिएर बेलुका 9-10 बजी काम गरिरहनु भएको छ।
कहाँ कसले देखे?
सिंहदरबारमा बसेर।
कसले देखे?
मैले देखेँ।
खै त हामीले त देख्दैनौँ।
सेतो हात्ती पालेर जनताले खाइ नखाइकन तिरेको करले यो पाल्न सकिन्न।
अब तपाईँ फस्नुभयो, पख्नुहोस् है। तपाईँले के भन्नुभयो, 275 जना सेतो हात्ती भयो, यिनलाई चाहिँ पाल्न सकिन्न, सङ्ख्या घटाउँ।
स्थानीय तहदेखि सँगसँगै भने मैले।
हो त, एउटा मन्त्रीलाई दर्जनौं सल्लाहकार चाहिँ फ्रीमा पाल्ने हो। सल्लाहकार चाहिँ कार्यकर्ता हुन्छ त्यो भएर ठिक, ती चाहिँ अरू पार्टीका हुन्छन् त्यो भएर बेठिक।
यो हो। गत निर्वाचन हुनुभन्दा अगाडि रहेका सरकारहरूको पालामा प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूले राखेका सल्लाहकार सङ्ख्या हेर्नुहोला।
तपाईँले म यो चुनाव पछाडि दुबईबाट आएको भन्ने सोचेको?
होइन,
म 25 वर्षदेखि यही देशमा पत्रकारिता गरेको।
पक्कै नै हो नि, हामीले हेर्नै रहेछौँ नि, पक्कै नै हो।
अनि तपाईँहरूले मन्त्रीले यत्रो विधि सल्लाहकार राख्ने मैले सुनेको छैन।
कार्यबोझ छ,
कार्यबोझमा चाहिँ सल्लाहकार लगाएर नियुक्ति गर्ने,
सल्लाह विज्ञहरू राख्ने हो, विज्ञहरू राख्नै पर्छ।
विज्ञ भनेको चाहिँ आफ्नो पार्टीको।
होइन, आफ्नो पार्टीको हुँदैन। ल को देखाउनु होला, को चाहिँ देखाउनु होला? हाम्रो पार्टीको को नै छ? हामी त हिजो राजनीतिक हजुर, को चाहिँ देखाउनु होला?
तपाईँले मैले सोधे होइन, मैले सोधे होइन,
राजनीतिक दलको
यो पार्ट चाहिँ काटिदिनु पर्यो भन्नुहुन्न होइन पछि?
होइन, मलाई के लाग्छ भनेदेखि त्यस विज्ञ बाहेक अरू हुनुहुन्न।
आफ्नो निश्चित मिसनमा हिँडेको मान्छेलाई एउटा सार्वजनिक संस्थान जो सबभन्दा स्वतन्त्र हुनुपर्थ्यो त्यो ठाउँमा लिएर गएर निवेदन मागेको नाममा लिएर गएर चाहिँ भर्ती गरिएको छ। त्योभन्दा बढी के देखाउनु पर्यो? नामै भनिदियो भने चाहिँ भनिदिन्छु।
यहाँ चाहिँ राजु पाण्डे अनि त्यहाँबाट हर्क साम्पाङ अनि आर्यन राई हैन, सबै खालको भिडियोहरू छ। हजुरहरूले फुल भिडियो हेरेर चाहिँ के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला है। र मलाई चाहिँ एकदमै चित्त नबुझिसकेपछि यहाँ धेरै खालको भिडियोहरू मैले लिएर आएको छु। र यहाँ केही मान्छेलाई चाहिँ अब महेश बस्नेतले उचालेर चाहिँ अब पैसा दिएर दिनको 500 कि 1000 रुपियाँ दिएर चाहिँ ल्याएर चाहिँ अब उहाँलाई फेरि कस्तो खालको मान्छेलाई ल्याउनु भएको रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूले भिडियोमा पनि हेर्न सक्नुहुनेछ। र उहाँलाई किन आउनुभयो त माइती घर मण्डलामा चाहिँ भनेर भन्दाखेरि म अर्को भिडियोमा भन्ने छु। म के अरे अहिले मलाई त्यति बताउनु भएको छैन, माइती घरमा मात्रै जानु भन्नुभएको छ, त्यही भएको कारणले म आएको हुँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र आन्दोलन गर्नकै लागि भए पनि अब हाम्रा एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा होइन, अब जति पनि श्रम संस्कृति पार्टी, अहिले अब जति पनि पार्टी खोलेका छन् नि, र यो नयाँ पार्टीहरू पनि दुई तिनवटा पार्टीले अब त्यस्तै गर्ने होइन। अब पुरानो पार्टी त पुरानो भइहाल्यो र यो धेरै नाटक गर्ने भनेको चाहिँ अब एमाले पार्टी नै हो। त्यही भएको कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने जति पनि मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने कमसेकम अलिकति तपाईँहरूको इज्जत छ, अलिकति चाहिँ अब के अरे उ गर्नुहुन्छ भने तपाईँहरू आफ्नो इज्जत सम्झिनु होला, आफ्नो चाहिँ अब उ गर्नु होला होइन। र तपाईँहरूलाई म बारम्बार हामी सम्झाउने गर्छौँ, बारम्बार चाहिँ अब हरेक कुराहरू भनिराखेका हुन्छौँ। र तपाईँहरूले अलिकति कुरै नबुझिकन तपाईँहरू आएर चाहिँ ए आन्दोलन गर्ने, अब हरेक कुराहरू गर्ने काम चाहिँ नगर्नु होला भन्न चाहन्छु। र तपाईँहरूको यो धेरै हरकत भइसक्यो। र यो जति पनि तपाईँहरू सामाजिक सञ्जालमा कुकुर जस्तो भुक्नुहुन्छ नि, यो कुकुर जस्तो भुक्न छोड्नुहोस् र तपाईँहरूको अलिकति औकात देखाउँछ यो कुकुरहरूको, कुकुरले जस्तो भुकेर चाहिँ अब सामाजिक सञ्जालमा भुक्ने काम नगर्नु होला, आफ्नै बेइज्जत हुने हो। त्यही भएको कारणले तपाईँहरूलाई म राम्रोसँग सम्झाउँदैछु। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ ल्याउने बाचा गर्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। मेरो च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नबिर्सिनु होला।